मिनिमम 1881 चाहिँ कट्छ, 5400 चान्चुन पुग्दैन भन्न सकिँदैन। ड्याममा तपाईँ अब लगानी गरेर म 2.5 वर्ष अमेरिकामा घुमेर 2.5 वर्ष आएर बेच्छु भने पनि तपाईँले जित्छ, त्यसको डबल ट्रेबल चौबरै हुन्छ। बुल र बियर भनेको नेपालको कन्टेक्स्ट, सेयर बजारको कन्टेक्स्टमा 6 वर्ष र 7 वर्षको बिचमा यो साइकल पुरा हुन्छ। र जब हामी पिक पोइन्टमा पुग्छौँ, त्यसपछि जब बियर ट्रेन्ड सुरु हुन्छ, त्यसको त्यो राउन्ड भनेको जुन बटम लेभलसम्म आउनलाई करिब करिब 40 देखि 42 महिनाको त्यो बियरेस्ट ट्रेन्ड हुन्छ। यो अहिले जुन 1102 इन्डेक्स आयो, त्यो 1102 भनेको 40-41 त्यो महिनाको ट्रेन्ड हो। त्यसलाई हामी सबभन्दा बियरिस्ट ट्रेन्ड भन्छौँ। अब यहाँबाट बुल स्टार्ट भयो, या बुल स्टार्ट हुनको लागि करिब करिब अब बुलिस ट्रेन्ड हो भन्ने कुरोलाई मापाङ्कन गर्यो भने 90% चाहिँ यो बुलिस ट्रेन्ड भइसक्यो भन्ने कुरो छ। अब 10% बाँकी छ। यो 10% भनेको यो अब 2 हप्ता जति भनौँ न, अथवा यो माघ महिनासम्ममा 2-3 हप्तासम्ममा अब फेरि यो अब अस्ति 1350 पुग्यो इन्डेक्स, अहिले 1280-90 कति छ, अहिले 1270-80सम्म आउला। त्यसपछि फेरि रिबाउन्स भएर जान्छ। रिबाउन्स भएर गएपछि 1450को एराउन्डमा फेरि माथि जान्छ। अनि त्यो हुनु र अहिलेको जुन परिस्थिति छ नि त्यसमा त्यसले म्याच गर्छ। त्यस कारण यो 6-7 वर्षको साइकलमा अहिले चाहिँ बुलिस ट्रेन्ड आउन लागेको चाहिँ सिद्ध हुन्छ। यो बुलिस ट्रेन्ड चाहिँ सुरु भयो। यो समय भनेको घर बेचेर भए पनि सेयर किन्ने बेला हो भनेर मैले पटक पटक भनेको छु। यसको मतलब तपाईँहरू आफ्नो घर बेच्नुहोस् भने होइन कि, त्यसको मतलब के हो भने सबै कुरो छोडेर तपाईँले सेयरमा लगानी गर्ने बेला हो भनेर मैले इन्सिट गरेको साथीहरूलाई। जो साथीहरूले मेरो कुरा सुनेर लगानी गरे, they will be the happy yeah happiest person in future. जसले गरेन, निर्मल सरको या निर्मल दाईको या निर्मल भाइको काम कुरो सुनेर गरे भए म पनि आज यति करोडपति हुने रहेछ भन्ने कुरो हुन्थ्यो होला। तर अहिले पनि म के भन्छु भने, अहिले पनि मैले धेरै लगानीकर्ता साथीहरूलाई जसले हिजो अस्ति लगानी गरिसक्नु भएको छ उहाँले अझ थप्नुहोस् होइन। यो इन्डेक्समा यो प्राइसमा मैले ब्याङ्किङ क्षेत्रको मात्रै कुरा गर्छु है। मैले कुरा गर्दाखेरि त्योभन्दा बाहेकका होटलका कुराहरू, हाइड्रोका कुराहरू अथवा सिमेन्टीका कुराहरू, यी कुराहरूमा मलाई त्यति चासो छैन। यी किनभने यी सेयरहरूमा धेरै चलखेल छ। यी सेयरहरूमा हिडन लगानीकर्ताहरूले यो खेलमा, यो सेयरमा धेरै चलखेल गर्छ के। हाम्रो पालामा के हुन्थ्यो भने हामीले बजार मूल्यलाई हामीले जतिमा किन्छु भन्न पनि पाउँथ्यो, जतिमा बेच्छु भन्न पनि पाउँथ्यो। अब त्यो बेलामा जम्मा 1-1.5 घन्टाको कारोबार हुन्थ्यो, त्यो पनि ब्ल्याकबोर्डमा लेखेर, क्राइम सिस्टम थियो। सेयरको भाउ बढाइदिनलाई र घटाइदिनलाई त हामी जस्तो 8-10 जना सेयर लगानीकर्ताहरूले नै गर्न सक्थ्यौँ। अब त सम्भवै छैन नि, अहिले त अटोमेसन भइसक्यो, घरमा बसेर सेयर किन्ने भइसक्यो। अब लगानीकर्ताले के सोच्नुपर्छ भने यदि साँच्चैकै तपाईँ लगानी गर्ने हो र साँच्चैकै तपाईँले चाहिँ पैसा कमाउने हो भने अरू लगानीकर्ताहरू 2 स्टेप अगाडि छन् भनेर सोचेर लगानी गर्यो भने तपाईँको पोल्टोमा सेयर पनि पर्छ। अहिले एकदम प्रम्प्ट लगानी गर्ने बेला हो। सेयर बजारको बुलिसको ट्रेन्ड भनेको कस्तो हुन्छ भने अहिले कमसेकम 40 महिना, अबको 2.5 वर्ष, अबको 2.5 वर्ष भनेको यो माघ भयो, फागुन चैत वैशाख जेठ असार, यो असार मसान्त त 6 महिना, त्यसपछि 77 78 78 79, 79को लास्ट भनेपछि 80 स्टार्टिङ। त्यो बेलासम्म चाहिँ अब चढेको चढै चढेको चढै चढेको चढै नै हो। तपाईँ यदि लङ टर्म यदि तपाईँ लगानीकर्ता हो भने, लङ टर्म लगानीकर्ता हो भने तपाईँसँग भएको करोडौँ रुपियाँ अरबौँ रुपियाँ खुरुक्क अहिले कुनै पनि ब्याङ्कको सेयरमा, अब नराम्रो ब्याङ्क चाहिँ नलिनुहोस्, ड्याममा तपाईँ अब लगानी गरेर म 2.5 वर्ष अमेरिकामा घुमेर 2.5 वर्ष आएर बेच्छु भने पनि तपाईँले जित्छ, त्यसको डबल ट्रेबल चौबरै हुन्छ। म लङ टर्म होइन, म सर्ट टर्म लगानी गर्छु, मार्केटलाई क्यास गर्छु भन्यो भने जस्तो अहिले 1350सम्म अस्ति 1350 1354 परेर रिबाउन्स भयो, अहिले 1297 चान्चुन छ। यो अब 1270सम्म आउने एउटा प्रस्पेक्सन गरेको छ, 70सम्म नआउला, भोलि 80मै आउला। अनि 80मा आएर फेरि रिबाउन्स भयो भने लगभग 1450सम्म से इन्डेक्स। अब से इन्डेक्स फेरि माथि जान्छ के, मेरो अनुभवको कुरा गरेको, यसको कुनै थ्योरिटिकल्ली टेक्निकली यसको कुनै जवाब छैन। 1450 पुग्छ, फेरि 1450बाट फेरि घटेर त्यहाँ अलिकति करेक्सन त हुनु पर्यो नि। अनि अहिले 1270 भनेको चाहिँ अनि 1370 हुन्छ के, या 1380 होला। अनि 1380मा जाँदा तपाईँले फेरि बेच्ने, 1450 पुग्छ भनेका छौँ, 1450 पुग्नुभन्दा अगाडि 1430 छर्दा तपाईँले बेच्ने, केही त आयो नि तपाईँलाई। अनि 1380सम्म झर्छ भनेका छौँ, 1380सम्म झर्नुभन्दा 1390मा फालिदिने। से इन्डेक्सको यताउता हुन्छ भन्यो भने आफू 50-60 इन्डेक्समै प्ले गर्ने के, सेफ हुने। ट्याक्क किन बेच्न पर्यो, ट्याक्क त्यो कन्टिन्युस गर्नु पर्यो। मिनिमम 1881 चाहिँ कट्छ मिनिमम, किनभने प्रिभियस इन्डेक्सलाई त्यसले माथि उछिन्नै पर्छ, बुल भनेको उछिन्नै पर्यो।
बुल भन्नलाई त उछिन्नै पर्यो।
त्यो 1881 इन्डेक्स कटिसकेपछि त्यसपछि त्यसको 18 दुना 3600 हुन्छ कि त्यसपछि 18 तिन 5400 हुन्छ। अहिलेको परिस्थितिमा अहिले 100 करोड 200 करोड अहिले कारोबार भइरहेको स्थिति हेर्दाखेरि यो बुलमा चाहिँ हाम्रो फाइनेन्सियल स्ट्याटस पनि 2-2.5 वर्षमा राम्रो हुँदै जाँदाको अवस्थामा 5400 चान्चुन पुग्दैन भन्न सकिँदैन। अनि अर्को एउटा थ्योरी के रहेछ भने, जस्तो हाम्रो बियर ट्रेन छ नि, बियर हाम्रो 1102 भयो है, त्यो 1102को 5 टाइम जान्छ भन्छ कि सबैले, 11 भन्छ 55। अहिलेको हाम्रो सबभन्दा लोएस्ट पोइन्ट भनेको 1102, 1100को 5 टाइम्स जान्छ भन्छ कि 5500 हुन्छ भन्छ। अब 1800को हिसाबले 2 टाइम्स भयो, 18 3 54, 1100को 5 दोबर र 1881को 3 दोबर भनेपछि त उही 5400 5500 नै छोयो नि। मेरो पनि राम्रै लगानी छ होइन। अब लगानी गर्ने तर्फहरूमा पनि छु। सम्भवतः म यो अब 1-2 महिनाभित्र मैले पनि करोडौँको लगानी गर्छु। मैले अरूले लगानी गर्नु बेला हो भनेर म आफूले लगानी नगर्ने चाहिँ होइन, अरूले लगानी गरे भन्दा म धेरै नै लगानी गर्छु होला जस्तो लागेको छ। किनभने अगाडिको 20 वर्षसम्म मैले जानेर पनि गुमाएको कुराहरूलाई यो बुलमा चाहिँ म त्यो आफ्नो क्यापेबिलिटीलाई म गुमाउन चाहिँ चाहन्न। मैले त्यो सोच राखेको छु, त्यो अटौट गरेको छु।